सबैजनालाई अब गृहमा आबद्धता हुने भनेर त भिडियो आयो, कसरी हुने भन्ने कुराहरू पनि कौतूहलता हुनसक्छ होइन। सबैजनालाई थाहा पनि हुनसक्छ होइन। तर मैले सुनेको हल्ला के रहेछ भने यो बिचमा चाहिँ एजेन्ट सेजेन्ट लामो कुराहरू रहेछ होइन। अनि त्यस हुनाले गर्दा चाहिँ पहिलो कुरा तपाईँहरूले यदि तपाईँहरूको संस्था सुधार केन्द्र गृहमा आबद्धता गराउन चाहनुहुन्छ भने अब रजिस्टर गर्नुभएको नै होला, कम्पनी दर्ता गर्नु नै भएको होला होइन, प्यान भएकै होला, प्यान रजिस्ट्रेसन पनि कम्प्लिट भएकै होला, वडाबाट पर्मिसन लिएर पनि नगरपालिकाबाट चाहिँ तपाईँले सर्टिफिकेट लिनुभएकै होला, नगरपालिकाबाट पनि त्यो रजिस्ट्रेसन कम्प्लिट गर्नुभएकै होला होइन। यदि यी सारा चिजहरू भएको छ भने तपाईँले ठ्याक्क त्यहाँबाट यी सारा डकुमेन्ट, तपाईँको कम्पनीको संस्थाको प्रबन्ध पत्र, अर्को नियमावली, यसको एक एक कपी, त्यसपछि रजिस्ट्रेसन सर्टिफिकेट होइन, त्यसपछि वडाको लगेर त त्यहाँबाट नगरपालिकाबाट रजिस्ट्रेसन सर्टिफिकेट आइहाल्छ, नगरपालिका यसको एक एक कपी लिएर तपाईँले निवेदन सिफारिस लेख्नु पर्यो कि सिडिओलाई, आफ्नो सिडिओलाई कुन जिल्लाबाट हुनुहुन्छ त्यो सिडिओलाई एड्रेस गरेर भन्नु पर्यो कि गृहमा आबद्धता पाउनका लागि तपाईँले फर्दर प्रक्रिया अगाडि बढाइदिनु होला भनेर हानिदिनु भएपछि उहाँहरूले फेरि तपाईँहरूको त्यहीँको जिल्ला प्रहरी कार्यालयको लागि चाहिँ तपाईँहरूको जति पनि सञ्चालक समितिको सदस्य हुनुहुन्छ उहाँहरूको क्यारेक्टर अथवा उहाँहरूको चाहिँ के भन्छ त्यसलाई तपाईँको अपराध शाखाद्वारा होइन त्यो केही छ छैन, यो पुलिस रिपोर्ट क्लियरेन्स जस्तै हो होइन। त्यो हेरेर अब तपाईँलाई त्यहाँबाट फेरि एउटा लेटर इस्यु गरिदिन्छ, त्यो लेटर फेरि तपाईँले सिडिओमै लगेर बुझाउनु पर्ने हुन्छ। र साथसाथै कहिलेकाहीँ चाहिँ सिडिओले के पनि गरिदिन्छ भने सर्जिमेन्टको लागि पनि जिल्ला प्रहरी कार्यालयलाई तपाईँको लेखिदिन्छ। त्यो भएको खण्डमा चाहिँ फेरि तपाईँको त्यो पुलिस रिपोर्ट क्लियरेन्स चाहिँ जिल्ला प्रहरी कार्यालयले नै इस्यु गरिदिने भयो। अब फेरि सर्जमेन्टको केसमा चाहिँ जिल्ला प्रहरी कार्यालयले तपाईँको नजिकैको प्रहरी कार्यालयलाई, नजिकैको प्रहरी चौकीलाई उहाँहरूले खबर गरिदिनुहुनेछ, पत्र काट्नुहुनेछ होइन, उहाँहरूको इन्टरनल्ली आन्तरिक रूपमा। अनि त्यहाँबाट चाहिँ फेरि तपाईँ गएर त्यहाँको कार्यालयमा गएर उहाँहरूले भन्नुभयो अनुसार सर्जमेन्टको लागि होइन उहाँहरूले सर्जमेन्ट गरिदिनुहुन्छ। सर्जमेन्टको केसमा मात्र है यो कुरा चाहिँ, सर्जमेन्ट फेरि वडामा जान्छ पेपर, वडा अध्यक्षले साइन गरिदिनु पर्ने हुन्छ। अब तपाईँको वडाको र नगरपालिकाको केसमा अघि पहिल्यै नगरपालिकाको रजिस्ट्रेसन केसमा चाहिँ अब वडाको मान्छे कस्तो छ, कहिलेकाहीँ वडाको मान्छेले सिफारिस नगरिदिन सक्छ, वडाको मान्छे ल्याङल्याङ गर्न पनि सक्छ होइन। त्यसैले अब त्यहाँ कस्तो छ अवस्था त्यो हेरेर तपाईँको हुने हो होइन। अब वडाको मान्छेले फेरि त्यो सर्जमेन्ट पेपरमा पनि तपाईँको चाहिँ साइन गरिदिइसकेपछि त्यो लगेर फेरि त्यो पेपर प्रहरी चौकीमा बुझाउने, उहाँहरूले फेरि त्यो जिल्ला प्रहरी कार्यालयमा पठाइदिनुहुन्छ, जिल्ला प्रहरी कार्यालयले नै फेरि त्यो सिडिओमा पठाइदिनुहुन्छ। यदि नपठाएको खण्डमा आफैले कलेक्ट गरेर सिडिओमा लगेर जाने होइन। सिडिओमा पनि त्यस्तै पेपरहरू हुन्छ। पहिला त हामीलाई सिडिओले अब त्यो फर्स्टमा यो पेपर इस्यु गर्न अगाडि, जुन जिल्ला प्रहरी कार्यालयको इस्यु गर्नु अगाडि चाहिँ साइन गरिदिनुहुन्छ, अप्रुभलको साइनै भनौँ न होइन। त्यसपछि उनीहरूले त्यो चलानी पत्र काटेर त्यसरी जिल्ला प्रहरी कार्यालयमा जाने हो। यो सारा भइसकेपछि, यो सारा कम्प्लिट भइसकेपछि फेरि एउटा पत्र काटिदिनुहुन्छ सिडिओले होइन। त्यो पत्र लिएर मात्र जाने होइन, त्यो पत्रले मात्र काम गर्दैन, त्यसका साथसाथै सिडिओले अनुगमन गर्नुपर्छ। अब अनुगमनमा सिडिओ कार्यालयले केही फेरि त्यहाँको कर्मचारी के छ त्यो अनुसार तपाईँलाई अलिकति समस्या हुन पनि सक्छ होइन। तर कसरी पनि हुन्छ आफ्नो काम गर्नका लागि होइन, न्यायसङ्गत नीतिपूर्वक कानुनी रूपमा आफ्नो काम गर्ने भन्दा फेरि दायाँ बायाँ गर्नुपर्ने कुनै पनि जरुरत छैन होइन। त्यहाँ जाने उहाँहरूले अनुगमन गरिदिनुहुन्छ, त्यो अनुगमन फारमको कपी शुद्ध र सिडिओले त्यो अर्को पत्र लेखिदिन्छ आबद्धताको लागि, त्यो शुद्ध चाहिँ गृहमा हामी जानु पर्यो। अब गृहमा हामी जाँदाखेरि के के चाहियो त हामीलाई है? गृहमा हामी जाँदाखेरि त्यो सिडिओ कार्यालयले दिएको पत्र र अनुगमन फारमको पत्र त भइहाल्यो, त्यसका साथसाथै हाम्रो संस्थाको प्रबन्ध पत्र त्यो त हामीसँग भइहाल्छ, नियमावली पत्र भइहाल्छ, रजिस्ट्रेसन पत्र भइहाल्छ होइन। अब कर चुक्ता प्रमाणपत्र चाहिन्छ यदि तपाईँको एउटा आर्थिक वर्ष पुरा गरिसकेको छ भने। कर चुक्ता प्रमाणपत्र छैन भने त्यो रजिस्ट्रेसनले नै काम गरिहाल्छ। त्यसका साथसाथै समाज कल्याणको होइन पनि चाहियो, त्यो हुनु पर्यो। अनि त्यसपछि तपाईँको नगरपालिका त भइहाल्यो होइन। अनि यी सारा डकुमेन्टका साथसाथै तपाईँलाई अब तपाईँको काउन्सिलरको डकुमेन्ट चाहियो, उहाँसँगको अफर लेटर मतलब कन्ट्र्याक्ट करार पत्र होइन, त्यसको कपी चाहियो, काउन्सिलरको सर्टिफिकेट चाहियो, काउन्सिलरको नागरिकता चाहियो होइन, त्यस्तै गरी डक्टरको होइन सर्टिफिकेट, करार पत्र, नागरिकता चाहियो। त्यसपछि साइकाट्रिस्टको पनि चाहियो, त्यही प्रकारको डकुमेन्ट होइन। त्यसपछि तपाईँको संस्थामा आबद्ध कर्मचारीहरूको एउटा लेखाको चाहियो, एउटा प्रशासनको चाहियो, एउटा कार्यालय सहयोगीको चाहियो, एउटा किचनको चाहियो होइन। यसका साथसाथै अरू पनि कर्मचारीहरू तपाईँकोमा छ भने उहाँहरूको पनि तपाईँको करारपत्र, रोजगारी प्रस्ताव पत्र र नागरिकताको कपी चाहियो। यी सारा डकुमेन्टहरू चाहिँ तपाईँको भइसकेपछि त्यसपछि के चाहियो? त्यो घर बहालको सम्झौता पत्र चाहियो, त्यसको गुगल म्याप लोकेसनको एक कपी चाहियो होइन। अनि त्यसपछि घर बहालको सम्झौता पत्र, लाल पूर्जा पनि चाहियो होइन, त्यो नक्सा पनि चाहियो। र अर्को छुटेको डकुमेन्ट चाहिँ के हो भने एउटा चाहिँ तपाईँहरूको सञ्चालक समितिले गृहमा आबद्धता पाऊँ भनेर निर्णय पारित गरेको माइन्युट चाहियो, सिफारिस चाहियो होइन, माइन्युट नै भन्छन् त्यसलाई, सिफारिस भनेर पनि बुझ्न सकियो। र अर्को चाहिँ गृहमा आबद्धता पाऊँ भनेर तपाईँहरूले गरेको सिफारिस तपाईँहरूको लेटर हेडमा होइन, तपाईँहरूको लेटर हेडमा हुनुपर्छ त्यो चाहिँ हो, त्यो चाहिँ हुन एकदमै जरुरी छ। र अन्य रोजगार प्रस्ताव पत्र, करार पत्रहरू पनि तपाईँको लेटर हेडमा भएको झनै राम्रो। तपाईँको मासिक फी, मन्थली फी खुलेको चाहिँ एउटा फारम भनौँ न, फर्म होइन खुलेको हुन त अनुगमन पत्रमा पनि उनीहरूले त्यो अनुगमन फारममा पनि उहाँहरूले तपाईँको मासिक कति छ त्यो लेख्नुहुन्छ नै होइन। तर अब त्यसले उहाँहरूले त्यसलाई त्यो डकुमेन्टलाई आधार मानेर एक्सेप्ट गर्नु भएन भने हाम्रो आन्तरिक फर्म नै होइन एउटा फारम चाहियो जसले चाहिँ हाम्रो मासिक शुल्क यति भनेर पनि खुलाएको हुनुपर्छ। यी सारा डकुमेन्टहरू भइसकेपछि चाहिँ एक हप्तादेखि 10 दिन, 7 to 10 working डेजमा चाहिँ तपाईँले गृहको आबद्धता पत्र पाउनुहुनेछ, सबै कुरा सही भएको खण्डमा। यदि नभएको खण्डमा पनि उहाँहरूले तपाईँहरूको सम्पर्क नम्बरमा कल गरेर यो यो डकुमेन्ट पुगेको छैन भनेर कल गर्नुहुनेछ, अथवा तपाईँ आफैले फलोअप गर्न सक्नुहुनेछ एक हप्ता 10 दिनपछि। त्यसअनुसार सहकार्य गरेर तपाईँले आफ्नो गृहको आबद्धता चाहिँ कम्प्लिट गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई अझै पनि केही समस्या भयो भने please feel free to comment or inbox me है त। Thank you. Say no to drugs, yes to life. Jay Nepal.